तपाईँले गगन थापा प्रधानमन्त्रीका लागि ठिक भनेर भन्नुभयो, किन भन्नुहोस् त?
गगन थापा होइन, हामीले व्यक्तिहरूसँग तान्दाखेरिको अहिले छान्दाखेरिलाई गगन अरूभन्दा अहिले गगन थापा ठिक भनियो।
भनेपछि बालेन शाह प्रधानमन्त्रीको लायक छैनन् तपाईँको भनाइ।
होइन, लायक छैनन्, होइन, योग्य छन्, उनी टेस्टेड होइनन्। उनीसँगको अहिलेको महानगरको हेरेको र पेस गरेको दुईटा कुराहरू त्यो नसुधारिकन अहिले प्रधानमन्त्री बनाइहाल्नुपर्छ भनेर रमाइलो लाग्यो भन्दैमा, जुत्ता आकर्षक देखियो भन्दैमा होइन, धेरै महँगो परेर किन्ने, अब कति राम्रो रहेछ भनेर किन्नु हुँदैन, गुण र क्वालिटी पनि हेर्नुपर्छ।
देशव्यापी बालेनकै चर्चा छ, तपाईँ बालेन प्रधानमन्त्री हुन सक्दैनन् भन्दै हुनुहुन्छ, कसरी मिलाउँछ?
चर्चा नभएको भएदेखि म बालेन, गगन, रवि, केपी भनेर जोडेर भन्दै भन्दैन थियो नि। केपी पहिल्यैदेखि त्यत्रो वर्ष प्रधानमन्त्री खाइसक्या होइन, बालेन भर्खर मेयर छोडेर आएको, किन एकै ठाउँ राख्या त? चर्चा छ र त सँगै राख्या नि, नत्र सँगै राख्दै राखिन्न नि।
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्दैनन् भन्दै गर्दा गगन थापा प्रधानमन्त्री बन्नुपर्छ भन्दै गर्दा तपाईँ गगन थापाकै पक्षको हो कि भनेर आकलन गरिराखेका छन् मान्छेले।
भन्ने होइन, होइन, तपाईँहरूले त्यो क्वेसन राख्न पाउनुभयो। म बालेनको नि भएन, म गगनको नि रहेन। मैले खोजी, सुन्नुहोस्,
तर आज तपाईँले जे स्टेटमेन्ट दिनुभयो, जसरी बोल्नुभयो, गगन के गर्छन् अरे नि त स्टेटमेन्ट दिनुभयो, तपाईँले गगन थापाको केही पाएर आउनुभयो, केही लिएर आउनु भन्ने आकलन गरिराखेका छन् मान्छेले।
ठिक छ, त्यो रासोपाले उठाएको छ नि अस्ति त्यो 50-50 हजारका दरले समानुपातिका सांसदहरू होइन, तपाईँले दिनुभयो होइन क्वेसन, अनि त्यस पछाडि गएर सांसदहरूलाई 25,000का दरले दरखास्त हालेको छ। तपाईँले पैसा खाएर आयो भन्ने मान्छे छन्, उनीहरूलाई टिकट दिएको छैन, सिधै आएको पैसा हो, ल्याइदिनु न त, म बोल्छु नि त, म कहाँ लिएर आउनु हुँदैन रे पैसा, अर्काले पैसा खायो भन्नेले छ त पैसा त्यहाँ,
भनेपछि गगन थापा परिचालित मान्छे होइन तपाईँ,
कसरी मलाई ल्याउनु न त, म बोलिहालेको छु होइन। तपाईँको क्वेसनले पैसा पाएदेखि गगनको पक्षमा बोलिरहेछु भने पैसा छ नि त अस्तिको टिकटको, रासोपाले बोकेर आउनु हुँदैन मसँग,
भने पैसा ल्याएर आयो भने तपाईँ बोल्नुहुन्छ मजाले।
लिएर आउनु न त हो। त्यसकारण मलाई पैसा कसैका पैसाले हो भने पैसा छ त उनीहरूसँग नि, बोल्नलाई छ नि। मैले अघि के भने, बालेन शाहको योग्यता भनेको एउटै मात्र हुन्छ प्रधानमन्त्री हुँदाखेरि, ओली हरायो भने गुण त्यही हो, त्यो त विद्रोहीबाट जितेरै आएको हो नि त। एक दोस्रो, तपाईँले जति क्वेसन सोधे पनि, मैले जति गगन थापै चाहिन्छ भने पनि 138 सिट रासोपाको आयो, संसदीय दलको नेता बालेन बनायो, नियुक्ति गर्ने बेला रामचन्द्रले उसलाई गर्छन्, मैले कराउने कसलाई छ?
अब झापामा फेरि ओलीले नै जित्यो भने चाहिँ के हुन्छ?
एक ओलीले जित्यो भने अब बाँकी रहेकाले हार्छन्
होइन, त्यो राजनीतिक सिनियर चाहिँ।
सिनियर जस्तो। अर्को कुरो, हामीले अहिले ओलीलाई हुँदैन भनिरहेछौँ नि, हामीले झापाका जनतालाई त्यसलाई नपठाऊ है, त्यहाँबाट तिमीहरूले त जम्मा एउटा प्रतिनिधि पठाउने, यहाँको त राष्ट्रकै नेता बनेर खाइदिन्छ, त्यसकारण हे जनता जनार्दन हो नपठाऊ भनेका छौँ। एमाले उसले नि जितेर आयो, एमाले बहुमत ल्यायो, अनि नेपालको प्रधानमन्त्रीको नाम भन्दाखेरि खड्गप्रसाद गिरीले फेरि खाइहाल्यो नि बरु भनेर कराउनुदेखि सिवाय के छ राम्रो बाँकी रहन्छ? नियुक्ति त पाउने हो, जो सुकैले आउँछ।
भनेपछि गगन थापा फेरि गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ नि त्यसो भए।
होइन होइन, हामीले छानेर ल्याउनु पर्यो भने चाहिँ तिनवटाको गुणको आधारमा गगन थापाको ठिक छ है भने हौँ, नत्र जितेर आउने भनेको त जसले जितेर आयो एमाले हो र यहाँ भोलि बिहान फ्याटो लाएर माटो ल्याइदियो भने त प्रधानमन्त्री हर्क साम्पाङज्यू भन्न परिहाल्यो नि, कोदालो लिएर निस्किनुपर्छ बाहिर। सबैलाई साबेल एकैचोटि 2 करोड साबेल एकैचोटि बज्दा कस्तो आवाज आउला भनिछन् उनले, खडङ खडङ आवाज त्यो पनि सुन्नुपर्छ त हामीले। सबैका विचार भर्सन छन् नि, जनताले दिएका मतबाट हुने हुन्। हामीले पूर्व सन्ध्यामा देखेका पात्रहरूलाई हाम्रो दृष्टिकोणले भेटेका चिजहरू होइन, गुण र दोषको आधारमा यी तुलना गर्दाखेरि चाहिँ मलाई मन पर्या चाहिँ हजुरलाई निलो मन पर्ला, अर्कोलाई रातो मन पर्ला, कसैलाई कालो मन पर्ला, जसरी बालेनलाई कालो मन पर्छ होइन, मलाई ब्लू कलर साह्रै राम्रो लाग्छ
भनेपछि बालेन र गगन थापा भन्दा गगन थापा अगाडि हो नि तपाईँको नजरमा?
होइन। अहिलेका पात्रहरू जम्मै प्रधानमन्त्रीको रूपमा अगाडि बढेकाहरू मध्येमा मेरो दृष्टिकोण चाहिँ यो कारणले ती कारणहरू चाहियो। जस्तो बालेनसँग भोलि बिहान मलाई एउटै कुरो, रासोपालाई मेरो एउटा प्रश्न के हो भने, तपाईँहरूले अहिले मैले छुटाइछु पनि भन्नलाई, हेर्नुहोस् है, मैले शेरचन्द ओली भनेर गाली गर्छु तिनवटा पार्टीका तिनटै नेतालाई हो।
भन्नुहोस् न, यहाँ छ त प्लेटफर्म।
खड्गप्रसाद गिरीले खाइदियो पनि भनेको छु, व्हाइट बडी उडाइदियो भनेको छु, एनसेल कराइदियो भनेको छु हो, बजेटमा यति पैसा बदमासी गरे, यहाँ फलान ठाउँ भ्रष्टाचार गरे भनेको छु।
यो भन्दै गर्दा आजसम्म तैँले भ्रष्टाचारको आवाज उठाइस्, मेरा नाम जोडेर किन भनिस् भनेर हिजोका दलहरू मलाई पक्राउ गर्न जेल लान आएका छैनन्, अर्थात् सुनेका छन् उनीहरूले। यो क्षमता रवि र बालेनले राख्ने कि नराख्ने? राख्नुपर्छ पर्दैन। भोलि ओलीलाई गाली गरेर चाहिँ गएर प्रचण्डलाई धुन्धकारी भन्दाखेरि सुन्नुहोस्, पाउनुपर्छ।
भनेपछि तपाईँले त्यो यसै गरी गाली गर्न पाउनुपर्छ भन्नुभयो?
उसले गल्ती गर्यो, उसले गल्ती गरेन भने बोल्ने ठाउँ नै हुँदैन, गल्ती गर्यो भने यसै गरी बोल्ने ठाउँ चाहिन्छ।
भनेपछि बालेनले गल्ती गरेर पनि बोल्ने ठाउँ छैन अहिलेसम्म।
गल्ती गर्यो भने बोल्दाखेरि रिसाउनु उपाएन, गल्ती नगरे त मैले बोल्नै परेन नि।
बालेन शाहलाई 100मा कति नम्बर दिनुहुन्छ?
बालेन शाहलाई या ओली हराइदियो भने अब 100मा नम्बर दिँदाखेरि अरू बोनस पनि हालिदिउँला, बोनस पनि हालिदिन्छु। ओली हरायो भने त बोनस नै हालिदिन्छु, नम्बर दिनु मात्रै हो।
तपाईँको भित्री मनले त के भनेको छ, केपी ओली जित्छन् कि बालेन शाह जित्छन् भन्नुहोस् न।
मैले बालेन शाह जित्ने भनेको छैन, केपीलाई चाहिँ हराउ है भनेको छु।
केपी हर्नुपर्छ,
त्यो चाहियो कस्तो हुन्छ।
जित भने त हो नि।
अनि त्यहाँबाट अर्को काङ्ग्रेस आइदियो भने 19 जना छन्, 21 जना छन्, तपाईँ अरूलाई किन अन्डर एस्टिमेट गर्नुहुन्छ?
भनेपछि त्यहाँ पनि काङ्ग्रेस जितोस् भन्ने चाहनुहुन्छ क्या तपाईँ चाहिँ?
कसले? त्यहाँ काङ्ग्रेस मात्रै छैन, त्यहाँ तारो बोकेको रञ्जित पनि छ,
माटो छ।
माटो छ त्यहाँ, सबै छन् त्यहाँ, होइन जम्मै छन्।
जनता त दुइटैको हो नि।
जसले हराइदिने हुन्छ मलाई केही गर्नुपर्ने, तर उनीहरूले हराउन सक्दैन है। मैले तपाईँले भने पात्रले हराउनु, सुन्नुहोस्, केपी ओलीलाई हराउन सक्ने क्षमता ती मैले लिएका, तपाईँले भनेका बालेनसँग रञ्जितसँग कसैसँग छैन क्षमता।
भनेपछि केपी ओलीले हराउन सक्ने कसैको सामर्थ्य छैन। बालेन शाह हराउन सक्दैन केपी ओलीलाई।
सुन्नुहोस् न, ओलीलाई हराउने क्षमता यिनीहरू कुनै पनि 21 जना उम्मेदवारसँग छैन, उन 20 जना प्रतिस्पर्धी छन्।
भनेपछि केपी ओली आउने भयो त तपाईँकै भनाइअनुसार त।
पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, कहाँबाट आउने भए?
तपाईँले भन्नुभयो नि त,
तिनलाई हराउने क्षमता झापाका भोटरसँग छ, उनीहरूले चाहिँ हराउँछन् क्या?
त्यो भोट हाल्ने कुरा त पछिको ब्यालेटको कुरा हो, 21 गते कुरा हो नि।
भोट हाल्नेले भाइ त्यो नेताले त एक भोट हाल्ने त हो नि, बाँकी भोट जम्मै जनताको, जनताले बढी अर्कालाई दिए पछाडि को आउने? सजिलो हिसाब छ त।
भनेपछि केपी ओलीसँग हराउन सक्ने कोही पनि हिम्मत छैन है, त्यही भन्नु।
झापाली जनता छैनन्, जमानत जफत गराइदिन सक्छन्, त्यस्तै पऱ्यो भने। झापा क्षेत्र नम्बरमा जनता छैनन्, भोटर लिस्टमा नाम राखे हो, तिनको क्षमता तिनले ठोकिदिन्छन्।
ल ल हस्,
आर्जु देउवाको एउटा नामाकरण गरिदिनु भएको त्यो पार्टीको नामाकरण, त्यो विषयमा थोरै भन्नु त।
त्यो त पार्टीको आवश्यकता परेन, चुनावमा पनि आएन होइन। त्यो पार्टीको नाम चाहिँ
चुनावमा आएको भए चाहिँ कुन नाममा आउँथ्यो हजुरले भन्नुभएको थियो?
अब मैले त्यो दिनलाई सल्लाह दिए हो, उनीहरूले लिएनन् होइन।
आज पनि दिनु सल्लाह।
होइन, आज पनि भन्छु म, तपाईँलाई चाहियो त्यो भनिदिउँला होइन। नेपाली काङ्ग्रेसको पार्टी फुटाएर गगनले त्यो गरिसके पछाडि फुटाएर लिएर जाने भएदेखि पपुलिस्ट नाम दिन्छु म, पार्टीको नाम डढेको नोट र चुनाव चिन्ह लडेको हामी राख्नु, एकै दिन संसारले थाहा पाउँछ, त्यो भोट हाल्नलाई सजिलो हुन्छ। प्रचलित त भयो नि, भोट हाल्ला नहाल्ला सजिलो हुन्छ भनेर भनिदिएको थिएँ, सल्लाह दिएको थिएँ। अब मेरो सल्लाह लिएनन्, अब ठिकै छ।
ल हस्, तपाईँको सल्लाह लिनुपर्छ।
लडेको आइमे भनेर आर्जु देउवालाई भन्नुभयो।
जसलाई भने पनि चुनाव चिन्ह भने हो नि त, लडेको आइमै होइन, बच्चा बोके आइमै हुन्छ त लडे आइमै हुँदैन होइन।
ल ठिक छ, धन्यवाद। ल हस् हस्, धन्यवाद धन्यवाद। हस्।
अन्तिममा बालेन शाहलाई तपाईँको सुझाव के छ यहाँबाट?
सुझाव राजनैतिक रूपमा सुधार गर्नुपर्छ, तर यता जनतासँगको प्रश्नसँग जुझ्ने क्षमता अनि त्यस पछाडि गएर सम्पर्कमा रहन सक्ने र अर्को कसैले गाली गर्यो भने त्यो सहन सक्ने क्षमता राख्नुपर्छ होइन। म धेरैवटा नेतासम्म शेरचन्द ओलीलाई गाली गर्छु होइन। कस्तो चाहिँ नेता चाहियो भनेदेखि मलाई शेरचन्द ओली जस्तै चाहियो, तर ओली जस्तो सपना देख्ने, शेरबहादुर जस्तो होइन चुपो लाएर सहेर बस्न सक्ने, अनि प्रचण्ड जस्तो सुन्ने सहने, त्यो तिनवटा गुण चाहिँ झिकेको नेता चाहियो क्या मलाई।
भनेपछि शेरचन्द ओली एउटा नेता हुनु पर्यो होइन देशमा?
त्यो तिनवटा गुण चाहियो, त्यो तिनवटाको राम्रो गुण मात्रै झिकेर ओलीको जस्तो सपना देखाउने जनतालाई आकर्षण गर्ने, शेरबहादुरको जस्तो जनतालाई जवाफ नफर्काउने, अनि त्यो के अरे त्यो हाम्रो धुन्धकारीको जस्तो सुन्ने सहने होइन।
त्यस्तै नेता अहिले त तपाईँ गगन थापालाई मान्नुहुन्छ होला होइन?
ओली सुनेर सहँदैन नि होइन, शेरबहादुर होइन सुने पछाडि सहन सक्दैन, त्यसकारण सुन्दै सुन्दैन अनि बोल्दैन।
हस्, धन्यवाद।